हेलो एन्ड नमस्ते, न्यू डे न्यू भिडियोको साथमा आइसकेँ। म आज मासको दाल बनाउँछु। म अब यो बारा बनाउनको लागि जुन जे लिए पनि हुन्छ, कालो मास लिए पनि हुन्छ, यो कालो दाल लिए पनि हुन्छ, जुन लिए पनि हुन्छ। तर आज म यसको बारा बनाउँदैछु, हेर्नु ल। मैले मासलाई यो कालो दाललाई भिजाएर यस्तो बनाएको छु। मैले चाहिँ पिसेको छैन है। अब यसलाई यसको भुत्ला फाल्नुपर्ने हुन्छ। अब पानीमा राखेर अनि यसलाई यस्तो गरेर बोक्रा फाल्नुपर्ने हुन्छ। मैले अब यो दाललाई यो सेतो बनाइसकेको दाललाई पिस्नुपर्ने हुन्छ। म चाहिँ सिलौटोमा पिस्छु र यो जेमा पिसे पनि हुन्छ, सिलौटा मिक्सरमा जुनमा पिसे पनि हुन्छ। अब म सिलौटोमा पिस्छु अनि त्यसपछि यसमा मसला हालेर हजुरहरूलाई देखाउँछु। दाललाई पनि पिनेर सकिसकेँ। अब यसलाई पिनेर यस्तो बनाएको छु मैले। अब यसको बारा रोटी बनाउनु पर्ने हुन्छ। ल, आजको बाराको रेसिपी हेर्नु ल। अनि हजुरहरूले पनि मिठो मिठो बारा बनाएर खान सक्नुहुनेछ। यही बारा रोटी।
यो चाहिँ किमा बारा हो कि अन्डा बारा हो कि अन्डा पनि फेरि ढाँसका, बट्टाइका, कुखुराका अनेक तिकर्दम छन्, अनेक प्रकार छन्।
यो चाहिँ अन्डा बारा हो कि
के को चाहिँ अन्डा बारा? Excited, excited.
मसिनो बनाएर, तर धेरैजना हुनुहुन्छ भने चाहिँ अलिक ठुलो सिलौटोमा पिन्नु होला। म चाहिँ यही छ आजको भिडियोमा। ल,
तर सिलौटो लोहोरो सिलौटोमा पिन्दाखेरि फास्ट पनि हुने भयो, फोहोर पनि कम हुने भयो। अनि थोरै परिवारको सङ्ख्या थोरै हुनुहुन्छ भने चाहिँ यो सिलौटो लोहोरो युज गर्नु नै अहिलेको अत्यन्तै उपयुक्त कडी आइडिया।
अनि मिठो पनि हुने, मिठो पनि हुन्छ कि यो मिक्सरमा।
मिठो पनि हुन्छ, अर्ग्यानिक हो यो। फेरि मेसिन यसमा करेन्ट सरेन्टले यताउति गरेर पिनेको होइन, यो आफैले ह्यान्डमेड होम बारा plus egg on top, which is very good, fantastic. Okay, let's go for it.
यसमा देखाउनु न भयो। बारा बनाउनलाई सुरु गरेँ मैले। यसमा अब बारा पिठो, यो मासको पिठो तयार गरिसकेको छु। अब नुन, मसला अनि यो चाहिँ धनियाँ, लसुन अनि अदुवा खुर्सानीको पेस्ट हो। अब म बनाउँछु बारा। यसमा अब तावा बसालिसकेको छु। अब बारा रोटी बनाउँछु। हेर्दै जानु कस्तो हुन्छ ल आजको रेसिपी कस्तो हुन्छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। बारा रोटीको लागि पेस्ट हो यो। अनि यसमा अब मसला पनि राख्नुपर्ने हुन्छ। मसला, नुन पनि स्वादअनुसार राख्नुपर्ने हुन्छ। तर यति छ, म चाहिँ नुन चाहिँ अलिक।
बट्टाको अन्डा यहाँ च्याट्ट यो बेन्टिजको अन्डा पनि छ यहाँ।
अब बाह्रको लागि मैले
बाह्र बनाउने क्रम युद्ध स्तरमा जारी छ। ट्याक्कै ओहो, बास्ना त बवाल लाग्छ यार यो बट्टाइको अन्डा। अनि यो फेरि के को बेन्टिज, जापानिज बेन्टिज या ब्यान्टम र ब्यान्टम हो।
गिलो बनाउँदा के हुन्छ?
ल हल्का ट्याक्क तर तेल, आहा, तोरीको तेलमा जाउँला हामी रेलमा, बारा खाँदैछ बारा पाक्दैछ। I'm excited to eat bara today, this afternoon. Quail's egg and bantam, Japanese bantam eggs, the mixture of egg and lentil soup that is called bara in Nepal. Very popular among Nepalese dishes, especially Newar community. बवाल हुँदैछ हौ साथीहरू। ल हेर त यहाँ तेल तातेर यता म्याडमले के गर्दै हुनुहुन्छ हेर, जुरुक जुरुक हुनुभएको खानलाई। She says she can't wait to eat. म त पर्खिनै सक्दिनँ खानाको लागि, मुखबाट रसिलो पानी आयो आयो भन्ने हुनुहुन्छ। लु त लु त लु ल झुलुम। The way the cooking method, let's have a look at. ओहो, ल अब चाहिँ यहीँ बास्ना त बबालै आयो के अरे यहाँ चाहिँ ल।
अब अन्डा भित्र धनियाँ सबै यहीँ मिसाएको छु मैले। अनि अब कस्तो हुन्छ?
ल ट्याक
अनि यसको कहानी, बाराको कहानी पनि भन्छु ल म।
Pretty much similar to bara.
अनि मलाई घरमा कति गाली अरे तपाईँलाई थाहा छ होला नि।
चामलको चाहिन्छ गिरोलाई मेरो विचारमा चटामरी चाहिँ चामलको पिठो बन्छ, यो चाहिँ बाह्र चाहिँ दालको। अझ त्यसमाथि पनि यो गाउँघरतिरको के को दाल? मुसुरा, मासको दाल।
मासको दाल
यहाँ मुसुरो भन्छन् क्या हो?
होइन, मासको कालो मासको दाल बेग्लै हो, मुसुरोको दाल बेग्लै हो।
मासै ओहो, गजब कृष्ण भयो है, गजब कृष्ण भयो।
तर पाक्नै छ, अब अन्डा फुटाएर हालिसकेँ,
अन्डा चाहिँ गिरो है, यहाँ अन्डा गिरो, अन्डा गिरो। ल
छोप्नुपर्छ। यो असम इन्द्रचोकमा यसरी नै पकाउँछन्। यो मासको बारेमा ठिक्क बनाएको रेडी बनाइसकेको हो।
हेर अन्डा त आमामा कस्तो स्वादिलो ढङ्गबाट पाक्दैछ भन्ने कुरो यहाँ हेर त साथी हो। ल अब यो 2 मिनट उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गर्दा गर्दै पाक्न आँटो च्याम्म खाने हो।
अब छोप्नुपर्छ,
ल छोप्यो,
तर यस्तो है अन्डा बारा यस्तो हुन्छ हेर्नु।
बाफ्रे बाफ्रे।
अब यस्तै बनाउँदै म पकाउँदै जान्छु।
ल अहिले किन खाने, लास्टमा खानुपर्छ।
के हजुर खाइहाल्ने अहिले? ल फेरि अर्को बनाउँछु ल।
ल अब त खिच्न एनदर ठेक, अर्को ठेक।
ए पनि अर्को, अब यसै गर्दै पकाउँदै जानुपर्छ। अनि अहिले यसमा अन्डा राख्नुपर्छ। तर हाम्रो यो चाहिँ भयो। यो चाहिँ बट्टाइको अन्डा कस्तो हुन्छ बट्टाइको अन्डा पहिलो टेस्ट है। पाक्दैछ बट्टाइको अन्डा चाहिँ। अब पाकिसक्छ अनि त्यहाँदेखि सबै म देखाउँछु भिडियोमा। ल
बाह्र बन्ने क्रम जारी छ, दुईटा त रेडी भएछन् होइन?
बाह्र यो अन्डा बारा हो, यो बट्टाइको अन्डा चाहिँ अन्डा बारा हो। यो चाहिँ सादा बारा हो।
सादा सादा बाह्र, बट्टाइको अन्डा बाह्र, त्यो ट्याक्क त्यो ट्याक्क त्यो ट्याक्क
मलाई देखाउनु न कहाँ मुखा। यो चाहिँ अन्डा बारा, एउटा चाहिँ कुखुराको अन्डा हो। यो चाहिँ
पुरै दिन लाग्दो रहेछ है बाह्र बनाउनुलाई त।
खासै लाग्दैन,
कति जस्तो लाग्यो?
हिजो भिजाएर राखेँ
ए अच्छा अच्छा अच्छा,
अनि आज मासको दालको छान्यो, अनि छानेर पिस्यो भइहाल्छ। अनि मैले मिक्सरमा पिसेन, सिलौटामा पिसेपछि हुन्छ मिठो हुन्छ भन्नुभयो तपाईँले, अनि त्यही भएर अनि यही बारा बनेको तरिका चाहिँ बारा
ल ल ल अब च्याम्मा खान पर्छ।
ल खानु तर तत्तै खानुपर्छ बारा खानलाई, त्यही भएर है आएन। मैले चाखेर फेरि अर्को अचार चाखेँ होला नि मिठो एउटैले क्यारी होइन क्या अचारमा। यस्तो मिठो छ कि, यस्तो मिठो छ कि अन्डा बारा हजुरहरू पनि बनाएर खानुहोला। यस्तो मिठो छ कि हजुरहरूले पनि बनाएर खानुहोला। मैले बारा बनाएको रेसिपी धेरै मिठो छ। अन्डा बारा रोटी है।